हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि हामी भ्लग बनाउन गइरहेको छ। हामी फेरि यहाँ सबै युट्युबर छ है गाइज। फेरि युट्युबर भएपछि अलिक सजिलो नै हुन्छ नि त बोल्नको लागि। त्यही भएर हामी चाहिँ तिनजना साथी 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 साथीको दाई यस्तै हो गाइज।
साथीको दाइ चाहिँ नभन न भने।
मभन्दा ठुलो हुनुहुन्छ हजुर, अनि त मैले त तपाईँलाई त्यही भएर दाई भनेको नि।
साथी भन न हौ सोल्टी, साथी साथी मात्रै अनि साथीको दाइ।
अनि किन के अब साथीको दाई भनेपछि दाई भन्न आउने के, अब के अरे तिमी अब उसो भनेर अब साथी भन्न उस अप्ठ्यारो लाउने के।
ल होइन, सपोज यो सम्झ कि म तिम्रो क्लासमेट हो क्या, तिम्रो क्लासमेट हो सम्झ न।
ए अब ए गाइज देख्न सक्नुहुन्छ हाम्रो,
त्यो सम्झिन्छ भइहाल्यो नि। दसमा 11 क्लासमा त होइन, त्यो मात्रै हो। अनि ठ्याक्कै
सुन्नुभयो भने गाइज, एजले फरक पार्दैन, जति क्लासमा पढ्यो भने उमेरले उस भन्दैन के, पढाइ यति यति उस गरेर भने। अब हामीलाई अस्ति सरले भनेको होइन, हाम्रो उमेर चाहिँ अब स्टार्ट गरे नि हुन्छ अरे के, सुरुबाट पढ्न के। एउटा हाम्रो कलेजमा एउटा सर थियो के पहिला, अहिले त पेन्सन पाकेर गयो होइन। त्यो सरले चाहिँ कति 16-15 वर्षमा बल्ल उस के अरे कति एक क्लास हो कति क्लास पढेको अरे के, पढेर सबै पढाइ भ्याएर अनि त्यहाँ पढाउन आएको अरे के जनप्रकाशमा। तर यही उमेरले छेक्दैन के अब पढ्ने भनेर।
प्रगति गर्ने मान्छे त्यसरी प्रगति गर्छ क्या, नगर्ने मान्छे जति जे पनि त्यही हो।
देख्न सक्नुहुन्छ गाइज, एउटा युट्युबर उहाँ हुनुहुन्छ हाम्रो साथी, प्रिय मित्र हुन् हामी तिनी चाहिँ मेरा आफ्नै बारेमा हिँड्छन् फेरि तिनी, त्यस्तै हो गाइज।
मैले चाहिँ एकछिन अफ गरेँ।
भ्यू चाहिँ हेर्नु न, यो यस्तो मिठो आइछ के, मिठो लोकल ठर्रा खाए जस्तो मिठो बेस भइन्छ यहाँ यस्तरी भ्यू हेर्न पायो भने त यार गाइज। म चाहिँ थोरै अलिकति माथिबाट खतरा भ्यू देखाउँछु है गाइजहरू तपाईँलाई। म मेरो स्कुल पनि देखाउँछु, अस्ति नै देखाएको थिएँ पहिलाको भ्लगमा, यो भ्लगमा पनि देखाउँछु तपाईँहरूलाई। यहाँ माथिबाट चाहिँ खतरा देखिन्छ भने यहाँको सिन हेर्नु न, आमामा कति मिठो आएको के भ्यू यो आमा गाइज। घुम्न आउनु के यता यसो मेसो मिलाएर आउनुपर्छ है गाइजहरू, यस्तो मिठो भ्यू देखिन्छ क्या यहाँबाट हेर्नु न। ए आमा, ए यहीँ माथि झन् कालिज फर्म छ यहाँ चाहिँ, नयाँ स्टार्ट गरेर रहेछ। म चाहिँ यहाँ स्कुल देखाउँछु तपाईँहरूलाई, हेर्नु यहाँ त्यो चाहिँ तलको चाहिँ हो, त्यो चाहिँ स्कुल हो मेरो पहिला पढेको म।
ऊ त्यो उता एउटा डाँडा त्यो डाँडामा एउटा मन्दिर छ होइन, पहिला हो त्यहाँ गएको थिएँ एकचोटि होइन।
त्यो
अनि एउटा भ्लगर छ, अनि
खतरा छ कि भ्यू चाहिँ हेर्नु न गाइज,
हाम्रो पहिला के भन्छ 10 क्लास क्लियर गरेको स्कुल हो होइन। सहज त्यहाँ आउनु होइन भइरहेछ, तिनीहरूको इन्टर भयो रहेछ, इन्टर भइसक्यो रहेछ तिनीहरूको।
खतरा देखियो क्या यार भ्यू चाहिँ।
सरहरू आउनु त्यहाँ इन्टर भएर।
अनि त्यो स्कुल चाहिँ हाम्रो फेभरेट स्कुल हो कि होइन।
ए गाउँहरू आमामा खतरा खतरा छ हौ।
फ्युचरमा के के हुन्छ त्यसमा अब हामीले नयाँ नयाँ कन्सेप्ट बनाएर फेरि भिडियो बनाउन सक्छौँ होला होइन फ्युचरमा होइन। इन फ्युचर फिक्स त छैन होइन, इन फ्युचर हुनसक्छ सम्भावना होइन।
बाटो चाहिँ यही हो गाइज, हामी चाहिँ यही बाटै बाटो जान्छ होइन, डेन्जर टल्कियो के,
सबैहरूलाई भन्थ्यो नि एउटा स्पेसल भिडियोहरू बनाउँछु के के भनेर होइन।
खतरा छ है गाइज,
Because of some reason होइन, मैले चाहिँ भिडियो चाहिँ बनाएको छैन होइन, भिडियो बनाउँछु भनेको बनाएको छैन।
भ्यू हेर्न सक्नुहुन्छ गाइज।
अब हाम्रो चाहिँ
अब हामी चाहिँ यहाँबाट माथि जान्छ है गाइज, अनि माथिबाट साथीको घर विशाललाई भेट्छ, विशाल घर पुग्छ।
छुट्टी हुन्छ त्यति बेला चाहिँ बनाउने सोच गरेको छु होइन।
अनि एकैछिन थकेसकेको, अब हिँड्दाखेरि त उकालो बाटो थके लाग्छ नि त, अनि त्यहाँ गएर चाहिँ हामी एकैछिन बस्छ अनि पानी सानी खान्छ, अनि विशाललाई नि जाऊँ भन्छ। म विशाल जान्छु भन्थ्यो कि अस्ति, आज जान्छ कि जान्न त्यो चाहिँ थाहा छैन गाइज। यही बाटो हो गाइज, हामी चाहिँ जान लागेको। खतरा छ है गाइज, बाटो चाहिँ खतरा छ। पहिला यस्तो थिँदै थिएन कि, अस्ति नै म एक वर्ष कि 2 वर्ष अगाडि आएको थिएँ, यहाँ पुरै रातै माटो यस्तो गिटी हालेकै थिएन कि गाइज। अहिले चाहिँ खतरा बनाएर रहेछ यो बाटो त। ऊ माथि अलि माथि छ, उस छ कि कस्तो जाँदै नजाने के अरे गाडीहरू लैजाऊँ भने पनि जान नपाउने त्यस्तो थियो कि गाइज है। ए भ्यू हेर्नु न गाइज, मिठो छ यार गाइजहरू। अब भिडियो कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनु राम्रो लाग्छ भने अब लाइक सेयर अनि कमेन्ट गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु होला है गाइज। सब्सक्राइबर चाहिँ ठिक ठिकै होइन, थोरै थोरै छ, बल्ल स्टार्ट गरेको नि त, त्यही भएर गाइज सब्सक्राइब गरिदिनु होला गएर। त्यही हो, मैले हामी चाहिँ तिनवटा भ्लगर आएको, पछाडि छ अब दाई भनौँ कि अब साथी भन्नुहुन्थ्यो साथीहरू, अनि त्यो त साथीहरूको चाहिँ म अहिले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइज, ल भ्यू हेर्नु, आमामा मिठो।
मिठो भ्यू, मिठो भ्यू। गाइजहरू, हाम्रो युट्युबर के अरे साथीहरू आउनुभएको छ उहाँबाट। सबभन्दा ठुलो युट्युबर यो अगाडि जिन्सको ज्याकेट लगाउने, त्यहाँपछि उहाँ पछाडि आउनुभएको छ पहेँलो ज्याकेट लगाउने, त्यहाँपछि म हो, म लास्टमा चाहिँ म हो कि। कसरी भन्नाले सबभन्दा पहिला तपाईँले च्यानल खोल्नुभयो, तपाईँले के अरे भ्लग गर्नुभयो, त्यहाँपछि सुदीपले गरे, तपाईँको देखेर सुदीपलाई गर्नु मन लाग्यो भ्लग, सुदीपले गरे, सुदीपको र तपाईँको देखेर अनि मलाई गर्नु मन लाग्यो, त्यहाँबाट म लास्टमा नि त।
हामीबाट मोटिभेट भएर खुसी लाग्यो my lord.
Danger कस्तो भयो कि अब बनाएन अब केही होला नि भनेर तपाईँहरूले गर्दा गरेको देख्दा कस्तो अब।
सो गाइस होइन, म चाहिँ पिते जोशीबाट अलिक इन्सपायर भएर बनाएको। मैले गफ हानेको होइन कि पिते कोही बेला हुन्छ होइन, यस्तो सोच्छु क्या, अब यो त पिते जोशी त अब फेमस भएर यसको नाम लियो होला भनेर होइन, होइन के। मैले फर्स्ट टाइम पिते जोशीको हेर्ने टाइममा लगभग 21K subscriber मात्रै थियो क्या, 1 लाख पुगेको थिएन क्या। त्यो टाइममा मैले फलो गर्थेँ, हेर्थेँ होइन। अनि त्यो रोमन भ्लग छ नि त, के अरे रोमन किचन भ्लग छ नि त, त्यो पनि हेर्थेँ। अनि मलाई चाहिँ अलिक मोटिभेट भएको पिते जोशीबाट हो क्या, सही लाग्थ्यो मलाई। किन होइन अब ऊ भाइरल भए पनि नभए पनि ऊ चाहिँ होइन खतरा खालको बोल्ने स्टाइल बब्बा लाग्छ कि, त्यो भएर म चाहिँ अलिक प्रभावित भएको क्या।
अघि उसो कन्फिडेन्स साथ बोल्छ कि ऊ, जे कुरा पनि कन्फिडेन्स साथ गर्छ कि, खतरै लाग्छ मलाई नि।
अँ क्या, त्यो भएर चाहिँ म अनि होइन हल्का म नि गरिदिउँ भनेर आएको हो के अरे।
हेर
अब यो फिल्ममा कस्तो हुन्छ थाहा छैन होइन। सो त्यही पनि ठिक छ, सपोर्ट गरिदिनु होला गाइस। अब सबैलाई माया गर्नु होला, हामी पनि माया गर्छ, हामीलाई पनि माया गर्नुहोस् है। हामीले पनि हजुरको लागि भिडियो बनाएको हो गाइस होइन।
त्यही हो,
सो
नत्र त हामी त घरै बसेर भए मजाले सुतेर टिभी हेरिन्थेन होइन। यस्तो अब जति मेहनत गर्छ नि त्यति उस गर्ने हो नि त,
होइन हामीले केही गर्न खोजिरहेको छ, प्लिज सपोर्ट गरिदिनु होला होइन है। हामीले केही गर्न खोजिराखेको छु, सपोर्ट गर्नुपर्छ है गाइस।
सपोर्टै छैन
सपोर्ट नगरेर के गर्ने अहिले चाहिँ
गाइज। तपाईँहरूले अहिले सपोर्ट गर्नुभयो भने 1-2 महिनापछि राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ केही प्लान हुँदैछ, 3-4जना भाइन्सहरूको लागि तयारी हुँदैछ।
त्यो भाइन्स
अहिले बनाउने भने चाहिँ, अहिले बनायो भने चाहिँ इक्जाम छ नि त, अनि हाम्रो बोर्ड इक्जाम छ नि त, जेठको 26 गतेबाट छ, त्यही भएर अहिले चाहिँ नगरेको। अब फेरि अब त्यता गर्ने भने त्यतै मात्र ध्यान जान्छ, पढाइमा ध्यानै जान्न नि त, त्यही भएर 1-2 महिनापछि गर्ने भनेको। त्यही हो गाइज, थकै लागेको, थोरै हिँड्दा पनि थकै लाग्छ, यो पसिनै पसिना भइयो छ्या। यस्तै यो उहाँ आउनुभएको छ हाम्रो अर्को सर, ए बोल्दै बोल्दै आउनुभएको छ सर। ल यति गाइज, एकैछिनपछि भेटौँ ल, धेरै गर्मी भयो, म बोल्न सकिनँ।
देखेको क्या गाउँ
भ्यू हेर्नु न, भ्यू आमामा क्या खतरा आएको भने।
डाँडा डाँडामा धरी घर छ हेर्नु न, यार सही हो क्या।
यहाँबाट चाहिँ हाम्रो स्कुल देखिरहेको छ है, इक्जाम स्टार्ट हुँदैछ त्यहाँ।
अब उता पोखरा एरिया होइन, पोखरा एरिया त उता होइन, यो डाँडाको यो डाँडाले छेकेको।
के खतरा हो भने।
गाइस अफिस देखेछ।
लेखनाथ भनौँ होइन,
म त यहाँबाट उड्दिउँ जस्तो भइसक्यो यार गाइज, उड्दिउँ अघि तिर्खा लाग्यो यार, लास्ट तिर्खा लाग्यो, एकैछिन हिँड्न पाएन तिर्खा लाउँछ।
पानी तिखा लाग्यो लाग्थ्यो के
यस्तो टट्ट्याउँदो घाम लाग्यो हेर्नु न गाइज, यस्तो टट्ट्याउँदो घाम लाग्यो कि, त्यही भएर नि हो कि।
जाडो महिना फेरि टट्टीवाला घाम मजा लाग्छ कि।
यस्तो हुन्छ क्या, बिहान निस्किने बेलामा चाहिँ के अरे के भन्छ त्यो कस्तो
ए पेटमा हुँदा प्यारो, त्यसपछि छ्यारो हो क्या, त्यस्तो टाइपको।
हो क्या, त्यस्तै त्यस्तै के समथिङ त्यस्तै थियो क्या है। मैले त कहाँ
खाना खाने पेटमा हुँदाखेरि चाहिँ बाबा पेट भइदिन्छ ल अब त कति मजा है। त्यसै गुगल टाइममा थो भन्छ नि त्यस्तै के, जाडो महिनामा घाम त अह भन्छ।
त्यस्तै के ए यस्तो मैले बल्ल सम्झेँ, के अरे बिहान उठ्दा त्यही जुन घामलाई के अरे नमस्कार गरेर उसको गरेर के अरे गर्छ नि, अनि जब दिउँसो घाममा निस्किन्छ नि, छ्या कस्तो घामले पोलेको छ्या भन्छ नि, त्यस्तै हो के। गर्मीमा चाहिँ घाम चाहिँ देख्नै नरुचाउने, जाडोमा चाहिँ त्यही घाम प्यारो हुन्छ नि, त्यस्तै हो के। अब यहाँ बाघ आयो भने के हुन्छ यार। ओइ ओ सुदीप भाइ, ओइ
ओ ओ ओ कन्टेन्ट बनायो, कन्टेन्ट कन्टेन्ट।
ओइ खतरा ओ
तिमी हाँसेको हेरिरहे मलाई साह्रै खुसी हुन्छ मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु भए मेरो मन साह्रै खुसी हुन्थ्यो।
यो यो थोडा देख्यो होइन। सब्सक्राइब गरिदिनु होला। ल ध्यान पनि गाइज, हाम्रो युट्युबर एउटा साथी चाहिँ यस्तो गायकार छ क्या, ए
मैले त हँसोमा गाइदिएको हो, माइन्ड नगर्नु, भिडियो खिच्दैछ। भयो भयो, आयो आयो।
डेन्जर हँसायो सुदीपले। ए यता फर्कियो त सुदीप एकचोटि।
कस्तो लाग्यो गीत गाउँदाखेरि? मजा आयो?
दामी लाग्यो बच्चा।
त्यो चप्पल फेरि छुटिन नि माया, चप्पल च्याट्टै छुट्यो भने गयो नि त।
यो चप्पल चुट्यो भने गाइज तपाईँहरूले दिनुपर्छ है।
के तिर्खा लाग्यो यार केटाहरू? भाइ के तिर्खा लागेको भनेको यार।
अघि विशाल घर गएर ट्याक्क पानी सानी खाने नि त, अनि खतरा छ भन्ने।
लास्टै सेक भएको आँखा लगाएर अझको त भिडियो अझ सेक भएको
आहा
तिमी बाउला आउँछौ
720p सेक त हुन्छ नि
कन्टेन्ट क्रिएट।
होइन, 4K हो के?
हाम्रो साथीले फेरि कन्टेन्ट क्रिएट गर्छ कि बेला बेलामा। यो मान्छेले चाहिँ घरि गीत गाइदिन्छ, अहिले एकैछिनपछि माथि गएर नाचिदिन पनि बेर छैन यो मान्छे। निकर दाइले चाहिँ ताली बजाएर बस्नुहुन्छ।
छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ भने सुले फेरि गीत गाउँछ नाच्छ।
यी आफ्नो आफूले बनाएर भिडियो आफैले हेर्दैछन् यहाँ।
सो गाइस होइन, म चाहिँ ताली बजाउँछु, सुले चाहिँ गीत गाउँछ, अनि हिमाल चाहिँ नाच्छ है।
म चाहिँ यो के अरे क्यामेरासम्म चाहिँ डेन्जर नाचिदिन्छु के। या guys view यस्तो जङ्गलै जङ्गलको बिचमा हेर्नु त गाइज, भुटायो भने के हुन्छ, खाइदिन्छ गाइज।
720p 720p होइन, गइरहेको नि त, जङ्गल आएको नि त, आएको क्या, किनकि यो मोटरमा
ल है त गाइज, एकैछिनपछि उता पुगेपछि भेटाउँछ है त। हेर्न सक्नुहुन्छ यहाँ के किरा हो यो, नाम भनिदिनु त यो किराको नामै बिर्सेँ क्या मैले त। गाइज हामी चाहिँ आधा बाटो आइसक्यो। आधा बाटो नि के गर्ने, 3 भागको एक भाग आँखा बल्ल त्यस्तै हो त भन्नु।
सबै बबाल देखेको छ हो र।
मेरो जुम भएको कठै बाह्रै कठै म बिचरो म रोइदिन्छु।
रोयो भने के होइन बिचरा रोएला जस्तो। अनि अहिले चाहिँ गाइस अहिले फेरि हाम्रो साथीको घर आउनु लाग्छ, साथीको घर आउनु लाग्यो नि, कति टाढा हो है साथीको घरको टाढा
गाइज निकार दाइ, निकार दाइ, यहाँबाट हम्फाल्यो भने कस्तो हुन्छ होला, मरिन्छ होला है?
मरिन्छ होला नि यहाँबाट त। म आजसम्म साथीहरू कहिले गएको छैन, त्यो विष्णु भन्ने साथी भन्दा नि अब यहाँ सबै भ्लगर मात्रै खाले छ होइन।
या खतरा।
अनि हामीले चाहिँ आएको नि युट्युबरै हो त्यो नि, फेरि त्यो चाहिँ कस्तो हाल्यो भने भ्लगर चाहिँ होइन, जस्तो त्यो भाइन्सहरू बनाउँछ नि एउटा जोक टाइपको होइन, म उसको पनि अब डिस्क्रिप्सनमा के अरे लिङ्क हालिदिन्छु होइन, हेरिदिनु होला।
त्यो चाहिँ भाइन्सहरू बनाउने हो, त्यस्तो कमेडी कमेडी बनाउँछन् के, गएर चेक हानिदिनु है गाइज।
प्लिज चेकआउट है।
विशालको चाहिँ हामी डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छ।
अनि फेरि उसले चाहिँ कस्तो भने भिडियो हाल्ने अनि अर्को नयाँ भिडियो हाल्दाखेरि त्यो भिडियो डिलिट गर्ने गर्छ कि त्यो त्यसको काम चाहिँ त्यही हो।
अब त्यस्तो हुन्छ क्या, अब तिनको कामै त्यही हो क्या।
त्यो भन्दा होइन, जस्तो हो भने त्यो भिडियो राखिराख्नुपर्छ नि त।
फेरि
पछि होइन अब बिग्रे पनि अब नराम्रो भए पनि पछि पछि चाहिँ अब त्यो भिडियो हेरेर सिकिन्छ धेरै कुराहरू। अब उसले चाहिँ अब नयाँ भिडियो हाल्ने पुरानो भिडियो डिलिट गर्ने, नयाँ भिडियो हाल्ने पुरानो भिडियो डिलिट गर्ने, यस्तो काम गर्छ क्या।
त्यस्तो गर्नुहुन्न है गाइज कहिले पनि।
अनि विशालले हेरिराखेको छ त, विशाल म तिमीले भनेको है, तिमीले यस्तो गर्ने हेर्छ क्या, थाहा भएन हौ। त्यत्रो भिडियो बनाएको खोज्यो नि भिडियो।
विशाल ओए, विशालको त अनि अस्तिको भिडियोमा त हाल्न नपाएको 2 मिनटमा कपिराइट हानिदिएको नि त गाइज। अनि त्यस्तो नि गरिदिने हो त।
अनि कपिराइट त मेरो नै हान्ने, म नै खाएको कपिराइट।
मैले त अहिलेसम्म एकचोटि
मेरो यो हिजोको नयाँ भिडियोमा मैले कपिराइट खाएको नि त।
हो र कपिराइट खायो,
अँ कपिराइट खै किन थाहा छैन तिन कपिराइट, तर के भन्नु सुरु सुरुमा त अब त्यही युट्युबकै भएर होला नि कपिराइट खाएको।
मेरो त अहिलेसम्म कपिराइट हाने होइन। ए युट्युब अहिले पनि अहिलेसम्म कपिराइट हाने होइन, अब नहान है भाइ, भाइ त मिलेन। युट्युबका साथीहरू अङ्कल आन्टीहरू प्लिज, यो छोरा हो क्या, यो तपाईँहरूको छोरा होइन, छोरा यो कपिराइट नहानिदिनुहोस् है प्लिज, नत्र म त कसममा
अँ अनि युट्युबले फेरि छोरा बाउ होइन फेरि हानिदिइहाल्छ नि
अघि हानिदिइहाल्छ। त्यो साउन्ड केही बिग्रियो भने केही मिलेर त्यही उस गरेर अलि नराम्रो नराम्रो भन्नु, अरूले नराम्रो नराम्रो भन्दा केही नहुने, हामीले भन्दाखेरिमा कपिराइट हानिदिने त्यस्तो नि हुन्छ, त्यस्तो गर्नु पाइन्छ र?
के यो त धेरै हेर्छ यसलाई होइन भने जिस्काएको होइन। तर कस्तो भने सबै अब लिङ्क हाल्दै पनि अब लिङ्कहरू सबै हाल्दै पनि कपिराइट खाने रहेछ क्या, खै किन होला मलाई त्यो थाहा भएन।
ल हेर्नुहोस् गाइज, त्यस्तो उस हुन्छ होला के कपिराइट खाने उस के अरे साउन्ड के साउन्ड केही हुन्छ होला कि, त्यस्तै त्यही भएर होला कि कपिराइट हान्ने भनेको त, म त्यस्तै लाग्छ कि, नत्र त्यो कपिराइट त हान्ने त खाँचै छैन नि होइन।
अँ
आहा मेरो मोबाइलबाट यस्तै भ्यू आएको गाइज,
होइन, अहिले हामी यो डाँडामा हामी कति डाँडामा छ तपाईँलाई थाहा पाउनुहुन्छ होइन, कति टाढा
कस्तो। ल हामी अस्ति नै चाहिँ म उहाँ गएको थिएँ, तर त्यतिखेरको चाहिँ भ्लग गर्न पाएन।
ऊ त्यो चाहिँ अब अस्ति भन्थेँ नि मैले त्यो के अरे कुन ठाउँ अरे, ओ त्यो कुन ठाउँको नाम के त मैले भुलेँ, धारापानी होइन
हो त्यो चाहिँ खतरै छ है गाइज त्यहाँ पनि। त्यो धारापानी डाँडा डाँडा मलिन डाँडा,
के अरे त्यो कुन ठाउँ अरे त्यो
ओ हेर्नु है, हामी कति माथि डाँडामा
मलिन डाँडा हो कि मलिन डाँडा, त्यहाँदेखि उता बरपौवा के के छ क्या, त्यो मन्दिर के के स्कुल गएको हुडीकोट, यो यहाँ माथि चाहिँ यता हो, यो हुडीकोट, हुडीकोट चाहिँ यता है गाइज, यता माथि हो, माथि है,
मन्डारा होइन त्यो उता छ नि त्यो बर्बा होइन कि त्यो मन्दिर होइन, हामी हुडीकोट। अँ हो त्यो चाहिँ हुडीकोट हो। अनि हामी डाँडा मन्दिर चाहिँ उता होइन, उता त्यहाँ मन्दिर छ, त्यो चाहिँ हुडीकोट हो।
ऊ त्यहाँ चाहिँ मन्दिर छ यतापट्टि चाहिँ। आहा
डाँडा हामी हाम्रो घरबाट त्यहाँसम्म त्यो हुडीकोटसम्म कति किलोमिटर छ भने 8, 9, 10 किलोमिटर टाढै होला।
गाइज हेर्नु न, आमा कति मिठो भ्यू आएको। फेरि हामी त जङ्गलको जङ्गल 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 बाटो हिँडिरहेको है गाइज।
मेरै त्यत्रो हिँड्नु जानु चाहिँ हाम्रो
ए आमा तर घाम नि खत्रै पऱ्यो क्या, यस्तो यस्तो हरियाली चाहिँ उस भएर के गाइज।
तर आजसम्म धेरै भिड आएको त्यही त्यसमै हो क्या। तर चाहिँ म कति आएको भन्दाखेरि नि
अब चाहिँ चैत वैशाख लाग्यो नि त, अनि पहिलाको पुरानो पात झरेर नयाँ पात आएको, त्यही भएर यस्तो पातहरू नि हेर्नु न यस्तो हरियो हरियो आएको भने खत्रै के।
7 हो क्या, जापानिज
ल म निगार त के गरेको
260 कति हो, 260 कति भिड आएको थियो होइन। अनि हाम्रो साथीहरूको त के चाहिँ के नगए पनि यार दुई के भन्छ नि भिड ए राम्रो हाम्रो घरबाट
ए खतरा। ल गाइज यतै एकैछिनपछि भेट्छु म चाहिँ, थकै लाग्यो। अब विशाल घर पुगिन्छ र एकैचोटि भेट्छु म, विशाल घर पुगेपछि भेट्छु है त। हामी चाहिँ विशाल घरमा त आइयो है, तर कुन घरै थाहा छैन क्या, कन्फ्युज छ।
के मान्छे भेट्छ नि विशाल घर आयो कि यसले गर्दा के हुन्छ थाहा छैन।
ए आयो आयो, यही हो विशाल घर, यही हो गाइज।
विशाल भेट्छु यही हो ल सुरुमा यार
फाइनल्ली विशाल घर आइयो, यही हो विशाल घर, यही हो।
केरा पाक्न लागेको छ, केरा नै खान सकिँदैन।
मैले यही जस्तो लागेको, अझ पनि कन्फ्युज छु म गाइज। विशाल के छ? सन्चै हौ? कुकुर छ? बाने हौ? कुकुर बाने होला नि। ए आमा,
हिरो पानी देऊ न यार।
अङ्कल सन्चै हुनुहुन्छ?
ढल्यो।
आन्टी?
नमस्ते अङ्कल।
ओ गाइज, हामी चाहिँ विशाल घरबाट हिँड्यो। विशाल घर चाहिँ यही हो होइन, ट्याक्क यो निलो टिन भएको विशाल घर हो।
यहाँ मकै सकै।
यी मकै हेर्नु, अब एक ओरो खनिसक्यो यहाँ गाइज।
खाना बाँकी छ अझै।
यहाँ अगाडि चाहिँ निकार दाई हाम्रो प्रिय मित्र, अनि यता हुनुहुन्छ हाम्रो प्रिय मित्र।
उही धन्दा ठुल्ठुलो। एकदम।
ए हामी चाहिँ यस्तो बाटो जाँदैछ होइन, खतरा हो नि त। अनि हामी भनेको
अझ के अरे एके ए विशाल होइन, एके विशाल।
त्यो के भन्छ है, के जाति अब त्यस्तै आफै मिलाएर बुझ्नुहोस् न गाइज, आफै मिलाएर बुझ्नुपर्छ है गाइज होइन। हामी यस्तै त हो नि ब्रो। ल हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले,
त्यहाँ पनि मेरो साथीहरूको घर छ होइन।
मिठो आमा, यस्तो भ्यू कहिले देख्नुभएको थियो?
कता कताबाट आउँछ कि आमा स्कुलमा त खतरा हँसाली
आजै देख्नुभयो।
होइन।
ए आमा आमा
Here is one vlogger, second vlogger, he is video creator. I am also video creator and vlogger.
यो गाइज,
दुइटै हो।
Yes,
guys हामी चाहिँ बाटै बाटो हिँडिरहेको छ है
मसँग हनुमान पनि है।
I am both of them.
केटाहरू।
तिमीले चाहिँ के भन्यो?
केटाहरू हामी कहाँ जानु लाग्यो? केटाहरू हामी कहाँ जानु लाग्यो रे?
हम लोग इन्डियामा छमालाई भेट्न जान लाग्यो।
डेटमा
हामी चाहिँ छमालाई भेट्न जानु लाग्यो रे। ऊ सुदीपले भनेको। ए उताको बाटो हो?
हामी चाहिँ रङ बाटोमा आइसक्यो होइन, यो बाटो जानु पर्दो रहेछ,
ए हजुर भयो
जाने हो अनि के खान जान लाग्यो तिमी?
यो बाटो जान लागेको रहेछ होइन।
अनि
ल, म थाहा थिएन नि त। यो उस होइन सिमल हो के हो नि, यो के औषधि हुन्छ होइन, के अरे के पऱ्यो भने। ओइ विशाल, विशाल उ त्यो के हो त नि?
त्यही गुम्बा हो त नि।
त्यही गाउँमा बनाएको।
ए गुम्बा। ल गाइज हामीले त्यहाँ गुम्बा भेट्यो है, यहाँ गुम्बा रहेछ है।
कहिलेबाट हो त नि यार, भइसक्यो एक वर्ष भइसक्यो।
तिमी बुद्धिस्ट हो? बुद्धिस्ट हो तिमी नि?
आमा होइन होइन
अनि त्यहाँ नि धार्छ हालेको नि त्यहाँ तिम्रो घरमा?
यहाँ कहाँ यो हामीले गाडेको के, उनीहरूले दिएका झन्डा, झन्डा उनीहरूले दिएका, यसो गाड्नु न सुरक्षा हुन्छ भने हामीले गाडेको के।
खतरा गाइजहरू हेर्नुहोस्,
ए धार्छ गरेको।
पछाडि केटाहरू आउँदैछ है।
बस्नु मान्छे बस्नुहुन्छ?
कहाँ यहाँ लामो
कहाँ त्यहाँ कति दुईवटा खान हो र?
दुईजना हो?
त्यहाँ हेर्न पाइन्छ विशाल, हेर्न पाइन्छ त्यहाँ?
जाने हो नि, के गर्छ र जाने हो नि त, पाइन्छ अहिले
हेर्न पाइन्छ? पाइन्छ हो र?
म धेरै पछि गुम्बा घुम्न आएको यार, धेरै पछि
ढुक्क।
ल गाइज चाहिँ हामी चाहिँ यहाँ अब बुद्धिस्ट बुद्ध के भन्छ त्यो गुम्बामा जानु लाग्यो है।
म नि हो यार, म नि बुद्धिस्टै हो।
यहाँ निकाल्दै आउँदै हुनुहुन्छ पछाडि, म चाहिँ यहाँ छु म।
केटा हो गीत गाउँदै हिँडौँ त ल।
हजुर सालको पातको टपरी हुनी हेबारै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति।
सल्लाइको हो, सन्नाइको होइन।
ए सन्नाइको सल्लाइको ए
लिरिक्स आउँदैन कि हामीलाई लिरिक्स। ल एउटा गीत गाउनु त हिमाल।
म चाहिँ आज हनुमान भनेको जे म ज्ञानको सागर हुन्छ नि के के
हो खतरा हो नि त नि। ऊ गीत आयो नाच्नु
यता हुँदैन, त्यता
के भनिन्छ विशाल?
यताबाट जानु मिल्छ?
ठेकेदार आयो, ठेकेदार आयो, ठेकेदार
होइच होइच,
बाटो कति अप्ठ्यारो छ क्या, काठमाडौँको बाटो यस्तै अप्ठ्यारो हुन्छ कि।
यस्तो यस्तो बाटो गइरहेको छ। यस्तो रिक्स लियो हजुरहरूको लागि हामी यस्तो यस्तो बाटो हिँडिरहेको छ। माया सपोर्ट गरिदिनु होला होइन गाइज। भिडियो राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है गाइज, तिनटै च्यानललाई भनेको मैले
गुम्बा बनाएर रहेछ होइन, दामी छ गुम्बा चाहिँ।
गाइज। आज चाहिँ गुम्बा रहेछ है, खतरै रहेछ है। अब यहाँ ठेकदार साहब आउनुभएको छ। ल गाइज
ओइ जानु त, जानु र
ओए भिडियो गर्ने नि गुम्बामा
मिल्छ र पाउँछ, जाऊँ न त अनि।
पाउँछ त, हिँड न।
ल हामी चाहिँ गाइज अब गुम्बामा चाहिँ जानु लाग्छ है,
हामीले कहाँ नबनेको हामी घुम्न पाउने कुरो हुन्छ यहाँ
गुम्बा छिर्नु लाग्छ।
धेरै पछि यार।
योभन्दा 3 वर्ष अगाडि
होइन नि। हिमाल हेर डोजेर भत्काउने
हजुर अँ भत्काउने हो म त फेरि होइन, म त सन्की मान्छे होइन विशाल।
यसो घुम्न त पाउनु पऱ्यो भयो।
विशाललाई थाहा नि म कस्तो हो नि त होइन विशाल, राम्रोसँग भन्यो त म कस्तो भनेर।
तिमी त खत्रै हो नि यार, अहिलेको लेजेन्ड हो नि तिमी,
गाइज सुन्नुभयो नि म कस्तो हो, मसित अलि राम्रोसित बोल्नुहोस्, नबोल्ने भए खोलातिर जानुहोस् हो।
लेजेन्ड। तिमीहरू केटीहरूको हेर, म त लेजेन्ड हो, तर अलिकति एउटा मान्छे बन्नु पर्छ।
ल ए खतरा
अहिले भर्खर कटाउ मुच्छन् के भन्ने यार।
डेन्जर छ है गाइज, सक्नुहुन्छ।
दुईजना मात्रै बस्नुहुन्छ?
आहा कतिजना बस्नुहुन्छ विशाल?
अहिले कामदारहरू पनि बस्नुहुन्छ, अनि अब कहिले काहीँ यहाँको मान्छे पनि आउनुहुन्छ।
अँ अँ ए हामी पनि बस्नु पाउँछ?
ए बस्न पाउँछ नि, तर फेरि यस्तो हो नि, त्यो बस्न मिल्छ कहिले काहीँ यसो यतातिर।
पाउँछ? कहिले काहीँ भने ए यतातिर यहाँ भित्र जानु पाउँछ र?
यहाँ पाउँछ कि यहाँ सामान ढुक्क हो कि हेर्न घुम्न आउनु पाइहाल्छ।
ल गाइज हेर्नु है गुम्बा, कुन गुम्बा? उहाँ दुईजना हो, उहाँ दुईजना हो।
के हुन्न कि आउन अब हेर्न पाउँछ के
भित्र जानु पाइन्छ, माथि जानु पाइन्छ? उहाँ दुईजना हो।
हाम्रो काम नि
यही हो दाइले काम गर्ने।
किन गराउने हो र बिना काममा? पानी खाँदै हेर्ने हो नि त।
यो गुम्बाको नाम यो हो काठसेफ्रे हो नि।
यही हो गुम्बाको नाम चाहिँ यही के गाइज।
काठसेफ्रे
ऊ हेर मन्दिर उता
खै त्यो जानु पाउँछ?
त्यो हो,
पाउँछ।
जाऊँ न त।
त्यो उसो भयो नि त
गाइज
अझै काम पुरा भएको छ यहाँ,
काम हुँदैछ है गाइज यहाँ चाहिँ काम। यो चाहिँ के हो? निकर दाइ, निकर दाइ
यही घर नजिक छ होइन, म आउने गर्दिनँ कि यहाँ। कस्तो हुनाले अब यस्तो हुन्छ, म भिडियोतिर लाग्छु, भिडियोतिर पछाडि भन्छ अँ यता झर्ने हुन्छ कि झर्ने हुन्न
खतरा रहेछ नि त। ल
तर भने अनुसारको भिडियो पछाडि अनुसारको भिडियो केले
सिधै भाइ बब्बाल रहेछ है। कलर के पेन्टिङहरू पनि खतराको माथिको डेन्जर छ त।
कस्तो लाग्यो त नि? ओए सुदीप, कस्तो लाग्यो?
के
गाइज हेर्न सक्नुहुन्छ है,
मचक्र अनि के अरे यहाँ चाहिँ के हो यो माने माने होइन, यो चाहिँ उता चाहिँ सुङ भन्छ नि सुङ
अनि यो सामान्य हो, अलिक ठुलो पर्ने
के अरे यो चाहिँ मैले यसको नाम भुल्दै गएँ क्या अहिले त। त्यो भुम्पा भुम्पा अनि यो
हिमाल सही छ।
दामी रहेछ नि त। ल
भन्न त्यहाँ यो चाहिँ
बब्बाल रहेछ ल है गाइज,
धुङ भुम्पा अनि के अरे धुङ भुम्पा अनि यो चाहिँ छातालाई के भन्थ्यो अरे?
खतरा खै मैले याद भएन क्या।
तेर्ङ्याहरू बनाएको
के भन्यो
अँ सेङ्या बनाएको होला, सेङ्या
खतरा रहेछ नि त्यहाँ गाइज।
ओ सुदीप र निकाल, यो गुम्बाको नाम के भन्यो तिमीलाई?
काट्छ रे,
गाइज यस्तो मिठो खतरा आयो नि यहाँ, यहाँबाट
रे मिठो ओपी सही आहा।
हिँड नि हिँड, अब यहाँनिर घुम्दै घुम्दै झर्ने हो
बब्बाल आछ
यहाँ माथिबाट जान मिल्छ विशाल, यहाँ माथिबाट बाटो छ,
कि?
गाइज। हामी चाहिँ गुम्बा हेरेर माथि जाँदैछ। अब यहाँबाट चाहिँ ट्याक्क माथि जाने हो केटा हो, हामी चाहिँ केटा हो मन्दिरतिरै, मन्दिरतिर केटा हो। यस्तो लात गर्नु भयो कि पसिनै पसिना आयो गाइज।
मन्दिर भनेको त्यसलाई मन्दिर यसलाई भन्छ हौ, यसलाई मन्दिर भनेको
कुन त्यसलाई मन्दिर भन्नु के भन्नु?
बाटो नै छैन रहेछ त विशाल,
यसलाई मन्दिर यसलाई भनेको
यो चाहिँ गुम्बामा त अब मन्दिरतिर जाने हो नि त। ल आहा
मन्दिरतिर लान बाँकी छ कि मैले तिमीलाई फस्यो देखाएको। हामी माथि टपमा पुग्नु अझै कति आएको तिमी नाच्दैन।
किन आत्तिको निक्दा यता हेर्नु त, कस्तो आत्तिको तिमी?
म आत्तिको होइन नि त।
ए मात्तेको?
भिजाएर निकाल के निकाल तिमी।
ल यहाँबाट जाने हो विशाल?
यहाँ झर्ने हो, यहाँ त जानु मिल्दैन नि त।
यहाँबाट फेरि झर्ने हो? हो र,
यहाँ त देखेनौ बारेको।
कहाँबाट झर्ने त अनि?
अब हामी झर्ने भनेको यहाँ त भर्खर फेरि मर्निङ यहाँ अल्पत्रै भइसक्यो, यहाँ झर्ने ठाउँ।
ए
अब यहाँ सक्यो, आउन भित्र बाटो त।
ल हो र, बाटो छ। उहाँ हुनुहुन्छ हाम्रो दुईजना, के भन्छ
म गाइड है,
विशाल चाहिँ गाइड है हाम्रो।
गाइड। यो ठाउँ होइन, कसो हेर है, ठिक छ, ठिक छ होइन? यो चाहिँ बन्ने खालको हेर है, बन्ने हो यो पनि।
यो बन्दै हो, आज बन्दैछ है गाइड। जाऊँ न, हिँड्नु तिमी हाम्रो गाइड हो नि त। अनि कहाँबाट थाहा छैन नि, कहाँबाट
हाम्रो गाइडज्यू अगाडि हिँड्नुहोस्।
पानी खानेमा खामै
खाम्ला न अहिले, हिँड न, किन आत्तिन्छौ? कता हो,
यहाँ झर्ने हो, यो क्रिस्टल यो यहाँनिर झर्ने, सिधै झर्ने जाने।
कहाँबाट झर्ने? यताबाट छैन।
के बाँकी छ अब हेर्न? छ होइन नि है?
म नाम के
हामी चाहिँ
मलाई गुम्बा चाहिँ हालेको मन पऱ्यो
सिँढी चढ्नु पऱ्यो, सिँढी।
गुम्बाबाट निस्क्यो है, गुम्बाबाट निस्केर यो सिँढी चढ्दैछ है।
ठाउँ राम्रो रहेछ।
सिँढीबाट झ्याम झ्याम लाएर।
कस्तो लाग्यो गुम्बा होइन?
गाइज गुम्बा कस्तो लाग्यो कमेन्ट हानिदिनु है ल, कमेन्ट खतरा मिठो कमेन्ट हानिदिनु।
कमेन्ट हान्नु भन्नु, कमेन्ट। गुम्बाको लागि एउटा राम्रो कमेन्ट भन न, गुम्बाको लागि राम्रो कमेन्ट।
गुम्बाको लागि एउटा खतरा कमेन्ट हान्न पऱ्यो होइन गाइज।
अब कति मान्छे कमाइ नै गर्दैन क्या,
अघि कमेन्ट गरिदिनुहोस्, कमेन्ट छाडिदिनुहोस्, म त्यो कमेन्ट पढ्छु होइन गाइज।
कहाँ पुग्यो आउँछ नि फेरि।
म कमाइ नै गर्दैन।
ओके सो गाइज हामी चाहिँ ठाडो माथि माथि हिँडिरहेको है।
हिजो
मनिष घर उतै माथि उता हो।
ए उता छ त, चाँडै गर्नुपर्छ यार।
डाँडै गर्ने मान्छेहरू होइन
अब हाम्रो अब मनिषको घर जाऊँ भने अब मनिष यो भिडियो हेऱ्यो भने अब तिम्रो घर आउनु पाइएन होइन। अब के गर्ने, अब परिस्थितिले यस्तै यस्तै गर्छ। तिमी बुझ्छौ नि होइन मनिष, तिमी राम्रोसित बुझ्छौ नि, थाहा नि फेरि।
बुझ्दैन होला नि त मनुष्यले त।
मनिष बुझेन भने पखाउनु तिमीलाई यो भिडियो जहाँबाट तिमीले यो भिडियो हेऱ्यौ भने त्यहाँ आएर थुतेर कुट्छु फेरि।
गाइज अया धन्नै लडिनँ यार, धन्नै लडिनँ म गाइज। हेर्नु त मकै, आहा गाउँघरतिर यस्तो सुन्दर वातावरण, शान्त हरियाली।
हरियाली टाढा।
सहरमा त के मजा छ र, गाउँमा जति मजा।
तर त्यो फोटो खिच्ने घाटा के छ भने थाहा, जीवी धेरै खाइन्छ।
त्यही त हो नि, अनि समस्या त यो कि
ल आहा कति मिठो। ल हेर्नु न घर गाउँ यस्तो गाउँघरमा यस्तो दाउरा यस्तरी राखिन्छ, बजारमा राखिन्छ, राखिन्न।
होइन, ग्यास हो, ग्यासको पुरै घैँटो घैँटो राखिन्छ। अनि
यस्तो मजा छ कि गाउँ भनेको यस्तो हो क्या गाइज। कहिले यस्तो गाउँतिर नै आएर घुम्नुहोस् के, माइन्ड फ्रेस हुन्छ खतरा।
माथि आइपुग्यौँ होला,
हजुर
कहाँ मिटर होला यार, भएसम्म होला 100 मिटर आइयो होला।
कति मिटर माथि
हामी चाहिँ खतरै माथि आइसक्यो गाइज। अब मन्दिर
ओ सुदीप, 100-150 मिटर माथि आइयो होला।
ल कति मिटर रे विशाल?
ल त्यो बढेन
100, 150, 200।
ल
मिटर कति हुन्छ? 100-150 मिटर सानो थोरै हुन्छ नि।
अब त्यहाँ 25 मिटर नाप्नै पऱ्यो।
ल हेर्नुहोस् गाइज,
ल भएसम्म ल 400 आइयो ल। ओए सुदीप, 400 आइयो ल, 400 भन ल अन्दाजमा।
ल गाइज है हेर्नु सक्नुहुन्छ दाई साथी अगाडि हिँड्दा छन्, हामी चाहिँ पछाडि छ दुईजना, पछाडि पछाडि आइरहेको छ।
यता नि खिच है, सबै खिच, यता नि खिच,
अब कहाँबाट
के कहाँबाट जाने, कता?
यता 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 यता। ए भ्लग अरे भ्लग, हिँड्ने नि बाटो कि यो परमिसा घर, परमिसा घर, परमिसाको मम्मी
राकिनी गुरुङ भन्ने सोध्नु आउँछ है भ्लग भनेको आमा
मन्थान जानेहरू घुम्न मन्थान।
हो। कुन गुरुङ हजुरहरू? कुन गुरुङ हो?
कुन गुरुङ हो हजुरहरू?
घोतानी हो? ए हामी पनि घोतानी अन्त। ए आफ्नै आफन्त पऱ्यो नि त। ल
ल यहाँ केटाहरू चाहिँ आफन्त भेटिरहेछन् है गाइज।
ल गयो नि त, ल भ्लग गयो
सिद्धि भाइ तिमी कता? आफन्तसित भेट न, आफ्नो आफन्त भेटाउँदा नि कस्तो यसो गफसप हान्ने हुन्छ नि तिमी त।
आफूमा बसेर गफ गर्नु पर्दैन।
अब मेरो त के हो थाहा छैन, घोतानी हो।
भ्लग हानिसक्यो।
ल खतरा छ है गाइज भ्यू चाहिँ, आहा यस्तो मिठो कडक आहा है गाइज।
के हो सुदीप हेर्न, भ्लग बनाइसक्यो त
होइन दाइ चाहिँ खतरा बोलिदिनुहुन्छ होइन, अब सुदीप चाहिँ अब कस्तो हल्का लजाउँछन् कि यिनी अलि लजाउटेवाला छन् के, त्यो भएर यिनलाई चाहिँ लजाउटे बोय पनि भन्न मिल्छ होइन सुदीप? तिमीलाई लजाउटे बोय पनि भन्न मिल्छ होइन? धेरै लजाउँछन्। हाम्रो विशाल चाहिँ खतरै लजाइदिन्नन् के danger, he's the legend of the legend.
म त लाउँदैन नि, अनि
ए झन्डैले विशालले खिच्दा खिच्दा खसेँ क्या यार म। ए गाइज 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 हामी टपमा आउँदैछौँ है, मन्दिरमा पुग्न लागिसकेको छैन, हामी एकैछिनमा पुग्दैछौँ हामी गाइज।
टपमा जाने खबर। हजुर कुन मन्दिरमा जानु होइन?
ओइ कडा कडा गाइज,
हामी चाहिँ टपमा आउनु पुग्यो, टपमा आइपुग्यो होइन।
ओइ निकाल पर्ख्याउन,
टपमा त अझ सुदीप टपमा त आएको छैन नि,
टपमा आइपुग्न लाग्यो भनेको के?
अझै छ नि टाइम त।
ओइ सुदीप निकाल
ल यो हो नि त, आहा मनै चिसिक्क खानेवाला भ्यू छ। यहाँ चाहिँ विशाल आउँदैछन् हाम्रो गाइड,
पानी बोकेर होइन।
पानी बोकेर आउँदैछन्।
सिनेमेटिक भिडियो बनाउनु पर्यो।
आबु भन्ने ठाउँै खतरा हो नि त, यो स्वर्ग हो स्वर्ग।
कहाँ आफूको आँप देखाउन एक दिन आउँछु भन न तिमी।
हेर न म
ओ हिमाल, अहिले त यति हेर्नुहोस् होइन, पछि होला म यो आफू कसरीको आफू आँप देखाउन आउँछु भन।
हो सुन्नुभयो नि गाइज, हेर न केटाहरू, म होइन नेता भयो होइन, आफूलाई होइन मामा स्वर्ग बनाइदिन्छु, मलाई मात्र नेता हुन दिएन केटाहरू होइन।
पहिला मलाई होइन
आँप हुन्छ नि भन्नुहोस् आँप, त्यसको भन न पछि म तपाईँहरूलाई
सुरु सुरुमा नेताहरूको भन्ने स्टाइल मात्रै यस्तै हो के, त्यसपछि फटा काम गर्छ
म चाहिँ फेरि खतरा हो, त्यस्तो होइन अरू जस्तो त्यो लुटुवा चोर्नेवाला आफ्नो पेट भर्नेवाला नेता बन्दिनँ।
भन्ने मात्रै हो। सुरु सुरुमा त यही सब
बन्यो भने आफ्नै दममा बन्छु म नेता।
त्यही हो, जब माथि पुग्छ नि त्यो माथि भ्यालु होइन।
ल हेर्नुहोस् है गाइज, यहाँ हेर्नु अनार फल्दैछ, अनार, अनारको
अनार हो यो। बारीमा फर्स्ट टाइम अनार देखेको यार भन्छु अनार लिएर होला।
बोटो हेर्नुहोस् है गाइज।
अनार ल ल ल
अनि के फुल्यो भने के म थाहा छैन कहाँ यहाँ अनार फुलेको भनेर।
यी बेलाउतीको बोटो छ गाइज यहाँ।
अनि पनि अनि पनि खाना आउन
यहाँ
हो
अहिले होइन, वैशाख जेठतिर
आफूको
ल ल
विशाल है तिजो खाने बेला कहिले हो?
तिजो खाने बेला आउनु जेठतिर।
अँ
आउन यार खाना
अहिले हो।
अहिले होइन होला यार, सरस्वती पूजामा बनाउँदै अँ
जुन दिनमा भयो भने। अनि गुरुङहरू हो गुरुङ घर कतिवटा छ? दुइटा मात्रै तल गुरुङहरू हेर्न अघि।
त्यो तिनवटा हो भने यहाँ मात्रै दुइटा हो, तल एउटा
ए
खतरा छ है गाइज भ्यू चाहिँ, बब्बाल छ। तपाईँहरू नि आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस् यो गाउँको, खतरा छ।
ठुलो छ कि सानो
सानो छ।
5-6 वर्ष।
सो गाइज हामी चाहिँ मन्दिर आइपुगिसक्यो होइन। केटाहरू चाहिँ बडा पछाडि आउँदैछ हाम्रो केटाहरू होइन पछाडि। मन्दिर चाहिँ अब कसरी देखाइदिउँ कि यहाँ एउटा हातमा बोतल थमाइदिएन मलाई, हेर न गाइज मैले कसरी देखाइदिउँ, एउटा हातले फनक्कै फर्काउनु त मिलेन।
हेर्नु न मन्दिर चाहिँ, ल हेर्नु मन्दिर हेर्नु सक्नुहुन्छ तपाईँले। यो मन्दिरको नाम चाहिँ मणिथान मन्दिर हो है। यो मन्दिर चाहिँ आफूमा छ, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, फोटोसोटो खिच्न सक्नुहुन्छ गाइज। ल हेर्नु न केटाहरू आफ्नै बारेमा आइरह होइन। ओए गाइज म लड्यो होइन, लड्यो त लड्यो, अब कसरी अब भन्न मिलेन होइन। फाइनल्ली केटा हो, हामी भेट्यो फाइनली। फाइनली गाइज हामी चाहिँ आइसक्यो। कहाँ आयो भन्दाखेरि मन्दिरमा आइसक्यो। ओहो खतरा, हेर्नु न मन्दिर, मन्दिर गाइज, मन्दिर हेर्नुहोस्। म अगाडिबाट देखाउँछु तपाईँहरूलाई, अगाडिबाट पख्नुहोस् है गाइज, एकैछिन धैर्य गरिदिनु होला। मन्दिर, मन्दिर हेर्न सक्नुहुन्छ गाइज, मन्दिर देख्नुभयो नि गाइज, देख्नुभयो, देख्नुभयो। यहाँ चाहिँ सहयोग गर्ने मान्छेहरूको नाम लेखेको छ। यो चाहिँ पुरानो मन्दिर हो, यो चाहिँ नयाँ बनाएको मन्दिर हो। यो पानी राखिदिउँ न अब त, यसो ढोक गरिदिउँ न।
यो पहिलाको अहिले पढेर आयो यो बनेको।
खतरा हो कि यहाँ त बजाउन यस्तो मजा आउँछ कि घन्टीहरू बजाउन चाहिँ
पछि घन्टी मेन घन्टी अनि है
खतरा हो कि।
के चेनी चिज हो कि?
यो मेन घन्टी।
बुद्धिस्ट मन्दिर हो यो?
मेन ठुलो घन्टी
गुम्बा हो?
गुम्बा होइन, मन्दिर हो।
मन्दिर हो नि यो, मन्दिरको ढोका हो नि।
मन्दिर हो? कुन देवको मन्दिर हो?
यो मैथान
खै एक लाखको ढोका गाइज यो।
होइन सबै यो उसके
1 लाख हो।
ए हेर्नु न गाइज खतरा छ क्या।
फ्युचर बुद्ध जस्तो बनाएको कि होइन?
आमामा यी पुरानो मन्दिर
ओके, अनि यो फ्युचर बुद्ध जस्तो छ क्या?
खतरा गाइज। हेर्न सक्नुहुन्छ तपाईँले यहाँको भ्यू चाहिँ, यहाँबाट के के देखिन्छ भनेर हेर्नु न गाइज, देखाउँछु।
अनि यो चाहिँ उ छ श्रीलङ्का। यहाँ यो गोल्डन थियो यो।
खतरा छ कि भ्यू चाहिँ खतरा देखिन्छ कि। हेर्नु न गाइज, आमा पोखराको पुरै देखिन्छ कि अल। यहाँ चाहिँ हल्का धमिलो आँखालाई नत्र खतरा देखेको छ कि पोखराको भ्यू के भन्ने कि गाइज, भ्यू खतरा आयो कि, डेन्जर छ है गाइज। हेर्न सक्नुहुन्छ गाइज यो मन्दिर। अब एकैछिन हामी यहीँ बस्छ, एकैछिन बस्छ, फोटोसोटो खिच्छ अनि त्यहाँपछि जान्छ है त। एकैछिन पछि भेट्छ है त गाइज। ल खतरै हेर्नु न गाइज, यस्तो खेलेका मलाई खेल्नै दिएन, मेरो चाकेको छु गाइज।
1 लाखको ढोका।
हेर्नु न यस्तो उसले के अरे लहरा पनि हुन्छ, यहाँबाट यस्तरी आएको होइन, यताबाट यस्तो गयो, अनि एउटा यताबाट यसरी यहाँ माथि गयो, फेरि यता गयो, यताबाट कता गयो। हेर्नु न पुरै डेन्जर गाँठै गाँठा परेर के केटाहरू यहाँ रमाइलो गर्दैछन् जी। हेर्नु न यस्तो खतरा छ कि गाइज होइन। त्यही हो गाइज, त्यही हो। यी सिदी ब्रो, निकार दाई, हाम्रो विशाल परम मित्र, अनि
ओइ यहाँ त मजा आउने।
ओए किन डराउँछ नि भनेको के यामा नि
म छु यहाँ। हाम्रो सुदीप चाहिँ लजाउनुको साथसाथमा पनि लास्टै डराउँछ नि, डराउटे लजाउटे सबै यिनी नै
डर डर डर।
तिमी गयो यहाँ त तिमी भगवान्को हात त नि को खान्छ तिमीहरू
हुन् के। ओके ढुक्क बस न तिमी, मर्दैन यहाँबाट खसेर। के मर्छु भने हो क्या हो?
केटाले मलाई
ओए सुदीप।
चाहिँ विशाल घरबाट बसेर खाजा साजा खाएर घर जान लागेको गाइस। यी केटाहरू यहाँ छन्, हाम्रा केटाहरू, युट्युबर साथीहरू, प्रिय परम मित्रहरू सब ओलास पऱ्यो कि चाउचाउ धेरै पिरो भएर होइन, पेट पोलिरहेको होइन गाइस।
सो गाइस देखाउँदा तिम्रो होटल त एकदम मिठो थियो होइन, तर अलिक पिरोले पेट कस्तो भयो क्याप भन्न सकेन कि अलिक भन्न छु होइन। माइन्ड चाहिँ नगर, भिडियो चाहिँ पुरै हेऱ्यो भने चाहिँ होइन, यो लाइन चाहिँ याद गर कि मेरो पेट अलिकति पोलिरहेको छ यार।
साथै मेरो पनि पोल्यो कि अघि अलि खुर्सानी चाहिँ धेरै भयो त क्या।
खुर्सानीले पेट पोल्यो कि खै, खुर्सानी अलिक खुर्सानी धेरै भयो जस्तो लाग्यो कि। अनि म झन् खुर्सानी खाँदिनँ होइन, तिमी गर्मी महिनामा खुर्सानी खाइन्छ पेट असर पर्छ कि, धेरै खुर्सानी चाहिँ धेरै नखाऊ।
त्यही हो गाइज, अब हामी चाहिँ घर फर्किन्छ। म चाहिँ भिडियो यहीँ इन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु, लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल त गाइज आजलाई भिडियो यति।
भिडियो कतै हिँड्नु त।